पानी पर्दा यत्रो आउँदो छ भनेपछि अझै ठुलो पानी पर्दा झन् कत्रो आउने।
बाट पहिरो आउँदा यहाँ रुख चाहिँ तेर्स्यो भने खोला उता पोहोर उता पसेको हो। यो तिनवटा व्यक्ति व्यक्तिबाट पैसा उठाएर बनाएको भन्ने कुरा चाहिँ सुनियो। अनि यताकोले चाहिँ आफैले बनाउनु भएको, उहाँ भेलेटारमा हुनु।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान 13 मा छौँ। यहाँनिर यत्रो बाढी, ल ओहो ल यो खालको बाढी आइरहेको छ है। ल धमिलो न धमिलो रातो माटो दर्शक महानुभावहरू, ल उर्लिएर आएको छ धरान। यो 16 को हो, यो बस्तीलाई चाहिँ निकै समस्या पर्ने रहेछ र यहाँबाट चाहिँ खोला खोलाहरू खोलाको चाहिँ टिप्नु भने खोलामा पुगिन्छ है। ल ल ओहो उर्लिएर आयो है बाढी, ल उर्लिएर आयो। ल यतिको पानी पर्दा यत्रो आउँदो छ भनेपछि अझै ठुलो पानी पर्दा झन् कत्रो आउने रहेछ। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यो खोला धरान 13 स्थित रहेको यो खोला तपाईँले देख्न सक्नुहुन्छ है। ल ल है ल ओहो ल यत्रो ठुलो आउँदो रहेछ खोला, हेर्नु त है। यो खोलाले गर्दाखेरि चाहिँ यो बस्तीहरूलाई केही समस्या आउने रहेछ। ढुङ्गा पनि बगाएर लिएर आएको छ दर्शक महानुभावहरू। यो ल ल हेर्नुहोस् है यो खोला ल यस्तो बेसी उर्लिएर आएको छ र मेयर साहब पनि सँगै हुनुहुन्छ, मासतिर हुनुहुन्छ। र उहाँ यसरी आउँदा हेर्न यहाँ आउँदा आउँदै यत्रो ठुलो पानी आइसकेको छ दर्शक महानुभावहरू। यो खोलाले चाहिँ गाउँ बस्तीलाई समस्या पार्ने भएको कारणले गर्दाखेरि आज स्वयं मेयरहरूको समर्थन आइसक्नु भएको छ। उहाँले केही समस्याको समाधान हेर्नु नै हुन्छ होला दर्शक महानुभावहरू। यसरी चाहिँ खोला उर्लिएर आएको छ। म पनि खोलाको नजिक नजिक छु। खोला यता आयो भने चाहिँ एकदमै गाह्रो हुन्छ है। ल अति नअटी पानी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल
मेन साथलाई सोला गुनासो यहाँको के छ भने अब हुन त खानेपानीलाई बेसी त राखेको होला होइन, यो दुईटा यो तिनवटा पाइप छ नि जुन एडिबीले राखेको, यो पाइप नराख्नु भनेर त्यो दिनमा भनेको पोहोर यो पाइप राखेर यहाँ खोला तेर्सेर खोला उता पसेको छ। यहाँनिर ठुलो खोला आउँदा रुख मतलब रुख तेर्सेर क्या खोला चाहिँ गाउँमा पस्छ क्या। यो पाइप निकाल्नु चाहिँ कसरी होला सरलाई एकचोटि सुनाइदिइहालेँ मैले होइन। अब यो यहाँ 80 कति लाखवटा नेता आउँछ तर यहाँ के पनि गर्दैन। गर्नु चाहिँ अब मेयर साहब आउनुभएछ आज चाहिँ, अब उहाँले चाहिँ गर्नुहुन्छ कि कतै पोहोरदेखि गएन भने होइन 1 लाखवटै नेता पुग्यो होला यो खोलाको लागि चाहिँ।
भनेपछि नाना यो खोला चाहिँ सब
आज अन्तिममा चाहिँ मैले मेयर साहबलाई देखेँ। अब उहाँले चाहिँ होइन गर्छु भन्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ यसो गर्नुहुन्छ कि त यो तिनवटा पाइप है यहाँ पोहोर यहाँ खोला रुख तेर्सेर होइन गाउँमा खोला पस्यो। आम्मामामा म त यो खोला सबै बनाउने भए नेताले भनेर ढुक्क भएको त भरे त के बिचरा अस्ति चन्दा उठाएर बनाएको भन्ने कुरा सुन्यो यहाँ। मैले अनि एकचोटि मेयर साहबकोमा जानु चिठी लगेर उहाँहरूले श्रमदान पनि गरेर बनाउनुहुन्छ है भनेर पनि भनेको चाहिँ थिएँ दिदीलाई, उहाँ दिदी हुनुहुन्छ।
खोलैभरि को पस्यो अरे?
हजुर नेता यता पनि सोध्नुहोस् न, नेता 1000जना जति आउनुभयो तर बजेटै दिनु भएन भन्ने कुराहरू चाहिँ सुनियो होइन।
खोलैभरि को पस्यो? हजुर।
हामी चाहिँ नेता होइन, हामी चाहिँ टोल सुधार समिति चाहिँ हो।
अनि अहिले होइन यो तिनवटा पाइप छ नि, यो खोला उँभोबाट पहिरो आउँदा यहाँ रुख चाहिँ तेर्स्यो भने खोला उता पोहोर उता पसेको हो। यो तिनवटा पाइप चाहिँ निकाल्नुपर्छ। अनि यहाँको अब टोल समितिले खानेपानीलाई निवेदन दिएको भन्छ, खानेपानीले निवेदन दिएर 5 वर्षमा पनि गर्छै गर्दैन।
खाने पानी चार्जै त लिँदैन।
हजुर। भनेपछि दिदी अघि भन्नुभयो नि नेताहरू खोलैभरि त धेरै पसे होइन, तर जनताको समस्या चाहिँ समाधान चाहिँ गरेन।
यो तिनवटा पाइप छ नि पोहोर गर्दैन गर्दैन गर्दै गर्दैन। यहाँ त एमाले कहाँ भने ए माओवादीको रहेछ छेउमा भन्छ, माओवादी कहाँ भने काङ्ग्रेसको भन्छ, ईसा दिशा गर्छ, यहाँ केही गर्नेवाला छैन कसैले पनि।
भनेपछि अघि पनि भन्नुभयो होइन, मेयर साहबले बनाइदिन्छु भन्नुभएको थियो अरे, तर अब प्रदेशबाट माननीयहरू आउनुभयो, उहाँले बनाइदिन्छु भनेर वचन दिनुभएको छ, त्यसले गर्दा उहाँले बनाइदिनुहुन्छ भनेर त्यो भएर चाहिँ मेयर साहब यहाँ रोकिनु भयो अथवा उहाँले बनाउनु भएन भन्ने खालको कुरा छ नि त।
कसले त्यसो भन्नुभयो अघि?
यहीँ? मतलब
होइन, यस्तो चाहिँ मैले कुरा सुनेको थिएँ है, 3 लाख रुपियाँ मेयर साहबले पोरै छुटाइदिन्छु, थोरै बहुत के हुन्छ भनेर यहाँ ताराहाङ दाइले भन्नुभएको मैले सुनेको। मैले अनि त्यति बेला चिठी लेखेर 3 लाखले पनि धेरै टेवा पुग्छ नि त त्यो बेलामा ल्याउनु भन्दाखेरि अब को कोले वडाले भन्यो कि को कोले भन्यो, अहिले चिठी नलानु मेयरकोमा भन्नुभयो अरे।
पुग्छ।
अनि अस्ति मैले भने त्यो 3 लाख पनि लिएको भए हुन्थ्यो। अनि अस्ति हिजो अस्ति पनि मैले त्यहाँ के झरेर भने एकचोटि चिठी लेखेर मेयर साहबकोमा जाउँ, उहाँहरूको त श्रमदानले पनि काम बन्छ, यो त एकैछिन हुन्छ भन्दा अब खै अब त्यो मान्छेले चासो नराखेको हो कि के हो होइन, मैले चाहिँ कुरा त त्यसरी राखेको पनि थिएँ एकचोटि।
गर्छ।
अनि अहिले चाहिँ अब पैसा उठाएर बनाइयो पनि भन्यो, व्यक्तिले पनि बनाएको छ त्यहाँ होइन।
त्यही त अब माननीय
मलाई त घेर्नु भयो त हौ सबै।
अन्तमा चाहिँ माननीयज्यूहरूले बनाइदिनु भएन अरे, तपाईँले अहिले भने जस्तै।
खै थाहा भएन, त्यहाँ सोध्नुहोस् होइन, व्यक्ति व्यक्तिबाट पैसा उठाएर बनाएको भन्ने कुरा चाहिँ सुनियो। अनि यताकोले चाहिँ आफैले बनाउनु भएको, उहाँ भेलेटारमा हुनुहुन्छ खै।
भनेपछि माननीयज्यूहरू त आउने हेर्ने मात्रै काम भएछ।
ए त्यो त यो त यसो रमाइलो गर्ने ठाउँ मात्र हो, भएको कुरा बोल्नुपर्छ होइन। त्यो आएको छैन, बजेट पनि आएन। अनि यो तिनवटा यो पाइपले गर्दा पोहोर धेरै क्षति भएको, यो पर मेरो घर छेउमा खोला पुग्यो होइन।
यो पाइप चाहिँ
हजुर, यहाँ चाहिँ रुख लडेर तेर्सिएको थियो नि त, माथिबाट रुखले आयो नि त, अनि तेर्सिएपछि खोला उता पस्यो क्या, त्यस्तो भयो। यहाँ गाह्रो छ यहाँनिर।
ल
अनि यता चाहिँ उपमेयरज्यूले पोहोर 3 लाख कति दिएर यो चाहिँ बनाएको छ है फेरि।
चप्पलै बगाइदियो त्यो खोला तातेर, चप्पलै उडाइदियो नि।
ए फेरि सबै नेताले त भन्नु हुँदैन, यता चाहिँ उपमेयरज्यूले अलिअलि दिएर बनाउनु भएको छ अरे।
यस्तो बनाइसकेछ नि तपाईँले,
यहाँ चाहिँ भएको कुरा चाहिँ भनिदिनुपर्छ होइन पहिले।
हो,
यहाँ उपमेयरज्यूले चाहिँ दिनुभएको छ अरे अलिअलि
गरेकालाई
ए यस्तो बनाइसकेछ तपाईँ, ए
भन्ने सुनेको मैले चाहिँ।
ल
यस्तो यहाँ भत्काइसकेछ।
हुन्छ नाना, धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शान्ता।
शान्ता।
हजुर।
हुन्छ, हस्, thank you, धन्यवाद।
ल
के हुनुहुन्छ हाम्रो कमल सिंह दाजु, हो यहीँको स्थानीय हुनुहुन्छ र उहाँको युट्युब च्यानल पनि छ। दाजु नमस्कार।
ल नमस्कार नमस्कार।
भनेपछि तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर।
यो खोलाले चाहिँ वर्षै पछि यस्तै दुःख दिन्छ कि के छ?
यो वर्षै पछि भन्दा पनि यो अब खासै बर्खाको बेला हो होइन, बर्खाको बेला चाहिँ यो 13 नम्बरमा अत्यन्तै पानी पर्छ, खोलाहरू बाढी बढिसकेपछि त्यो बिस्तारै बिस्तारै त्यसले कटन गर्दै लाँदैछ क्या। अब अहिले हामीले हेर्नु पर्ने यहाँ तल्लो जति अस्तिको थियो त्योभन्दा ज्यादा काटिसकेको छ। अहिले हेरेर आएँ, चप्पलै बगेर लगिदिइसक्यो। यो अर्को उहाँ दिदीको लगाएर आएको छु मैले होइन, दुइटै बगाइदियो होइन, त्यो अलिकति तार्ने भएको दुइटै बगाइदियो कि त्यो चाहिँ ठुलो छ क्या।
चप्पलै बगायो? ए तपाईँको दुइटै चप्पल बगायो? कसरी बगायो?
त्यो चाहिँ कस्तो छ भने खोलाबाट बग्ने भाग चाहिँ उसले भत्काइसकेको छ, अनि त्यसले चाहिँ अहिले जमिनपट्टि आएको छ क्या। अनि त्यो पुरै यतापट्टिको भत्काएर यहाँ मैले भिडियो खिचेर ल्याएको छु।
कोही देखा भिडियो पनि देखाइदिनुहोस् न।
अहिले यसरी काटेको छ क्या यसले, यो मोबाइलै टच हुन छोड्यो कि हो, निकै ठुलो यो ठाउँ चाहिँ फेरि अब यो साउनको भेल हो होइन, नियमित नआए तापनि यो चाहिँ कस्तो हुन्छ भने यसरी आएर यसरी यहाँपट्टि काट्यो होइन।
हजुर। ए हजुर हजुर, रुख पनि बगाएर ल्याएको छ होइन?
खास खोला बग्ने भनेको यहाँदेखि उता हो क्या, रुख पनि बगाएर ल्याएको छ। ए यो भाग चाहिँ खोलाले बग्ने हो, यत्रो भाग काटेर यहाँ आइसकेको छ क्या। न चप्पलै मेरो बगाइदिइसक्यो भनेपछि यो हो क्या खोला बग्ने भाग छ यो। अब यो खोला बग्ने भाग चाहिँ छोडेर यतापट्टि आएर यो साइडपट्टि चाहिँ अहिले भत्काउन सुरु गरेको छ क्या यसले।
बस्ती छ कि छैन यतापट्टि?
बस्ती छ यसरी यसरी अहिले काटेको यो यी झर्दैछ माटोहरू अझै पनि होइन।
हजुर हजुर।
यो खोला बग्ने यतापट्टि हो, यतापट्टि गएर चाहिँ अरे हो यस्तो छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ हामीलाई चाहिँ मेयर साहबलाई पनि भनेर जाली चाहिँ दिनुभएको छ। अनि त्यसकै अनुगमनको लागि आज आएको। अहिले पनि यहाँ पानी परिरहेको छ। समस्या त्यो छ कि पानी पर्दाखेरि चाहिँ छैन, अहिले लगाएको छैन, जाली चाहिँ दिनुभएको छ उहाँले भर्खर अस्तिको दिन 20 थान जाली छ।
त्यहाँ चाहिँ जाली लाउनु भएको छ कि छैन? मेसोले दिइसके पछाडि कति थान जाली दिनुभएको छ? हजुर
अनि 20 थान जाली चाहिँ अब हामीले त्यहाँ लाउनु पर्ने, तर अलिकति ढुङ्गाको पनि समस्या छ, ढुङ्गा पनि हामीले पहल चाहिँ अब मेयर साहबसँग गर्नुपर्ने छ। तर यो पानी जस्तो अहिले देखियो नि, यो पानी ठुल्ठुलो छाँगाहरू छ नि, यो पानी चाहिँ फेरि ढुङ्गा मुढोसँग बग्छ, उताबाट त्यो खोलाको भाग चाहिँ काटिएर त्यहाँको वाल भत्काएर त्यसले यतापट्टि जग्गापट्टि हानेको छ क्या।
हजुर।
अनि त्यो जग्गापट्टिको सबै अहिले भत्किँदैछ क्या। त्यसले गर्दाखेरि 4-5 घर चाहिँ जोखिममा छ क्या यहाँ त्यो अहिले तत्काल अहिले पनि हेरेर आएँ कि मैले।
ओहो, अहिले
अनि त्यसले गर्दाखेरि त्यो पुरा उता जमिनपट्टि हानेको छ क्या। त्यसले गर्दा चाहिँ लगभग लगभग एकजनाको त जग्गा काटेर लगिदिइसकेको छ। अब बाँकी रह्यो त्योभन्दा माथिको जग्गाहरू चाहिँ सेफ्टी हुन्छ कि भनेर अब हामीले कोसिस गर्ने हो होइन। त्यो खोलालाई चाहिँ अलिकति मजाले ग्याबियम जाले लगाएको खोलाको भागपट्टि कुदायो भने यतापट्टि पानीले हान्दैन, अनि अलिक सेफ्टी हुन्छ क्या। नत्र हो भने त त्यो त दिनदिनै बढ्छ नि त, बढ्दै उतापट्टि हान्छ। फेरि यहाँको माटो कस्तो छ, बलाउटे माटो हो। अनि बलाउटे माटो भइसकेपछि अलिकति पानीले हान्ने बित्तिकै त्यो त खोताल्दै खोताल्दै ड्याम ड्याम झर्ने स्थिति देखियो क्या।
योभन्दा अगाडि चाहिँ समस्या यस्तो हुन्छ भनेर मेसब
योभन्दा अगाडि चाहिँ समस्या के थियो भने आउँथ्यो पानी, तर कस्तो थियो भने नि त्योभन्दा अगाडि चाहिँ अलिकति नजिकै थियो, खोलाको भाग कुद्ने थियो क्या। अब त्यसलाई त्यतिखेर प्रोटेक्ट नगरेपछि अहिले चाहिँ त्यो भागबाट चाहिँ उसले अब पानीको त्यही त हो नि, एक ठाउँबाट गयो भने सानो हुँदै ठुल्ठुलो ठुलो हुँदै त्यसलाई भत्काइदिने स्थिति छ क्या, बढेको हो क्या यो चाहिँ खासमा त्यस्तो। तर जोखिम छ यो ठाउँ एरिया निकै जोखिम छ।
एकदमै जोखिम छ होइन यो धरान 13।
पानी परेपछि बिचरा यहाँका मान्छेहरू सुत्दैन नि, राति पनि पुरा पानी पऱ्यो भने चनाको भएर बस्नुपर्ने स्थिति आउँछ क्या यहाँ। कतिखेर तलबाट भत्काएर लगिदिएला भन्ने छ क्या, पिर छ यो। तर अब मेयर साहबले केही गर्छु भन्नुभएको छ, उहाँ आइराख्नु भएको छ।
केही गरिदिनु होला, आइराख्नु भएको छ होइन।
तर अब अहिले पानीले गर्दाखेरि हामी यो ठाउँमा बसिरहेको छौँ, पानी रहने बित्तिकै हामी त्यो ठाउँ हेर्नका लागि जाने हो।
एकदमै दाजु आशा छ होइन।
त्यस आशा छ, धेरै आशा छ। अब पहिलेभन्दा चाहिँ अलिकति अहिले चाहिँ सुनै अलिक छिटै हुन्छ।
हजुर
आपद विपदकालमा चाहिँ अहिले उहाँले अलिक छिटै एक्सन लिनुहुन्छ, हाम्रो लागि त्यही हो। एउटा जनताको लागि चाहिँ के हुन्छ भने नि, विधि प्रक्रिया भन्दा पनि आपद विपदको बेला चाहिँ पहिले एक्सन गरौँ, काम गरौँ भन्ने हो।
एकदमै दाजु,
काम नै सबैभन्दा ठुलो, त्यसपछिदेखि हामी विधि प्रकृति रूपमा त हामी जान सक्छौँ होइन। त्यसले गर्दाखेरि पहिले चाहिँ हामी आपद विपदलाई चाहिँ हेरेर चाहिँ बस्तीलाई जोगाउँ, मानवको क्षति हुनबाट जोगाउँ भन्ने नै हो। त्यसपछि बाँकी रहेको कुरा त छँदै नै छ।
एकदमै ल thank you दाजु, धन्यवाद।
ल।